यो सानो समयमा भक्तपुरमा अवस्थित ख्वप कलेज अफ लले जुन प्रगति गरेको छ, जुन विविध विविध गतिविधिहरू सञ्चालन गरेर अगाडि बढिराख्नु भएको छ, त्यो हेर्दाखेरि मलाई ज्यादै गौरव पनि लाग्छ। हामीले चाहिँ अब चाहिँ नारायणमान बिजुक्छे जस्तो चाहिँ आदर्श व्यक्तित्वलाई चाहिँ हामीले उहाँको छत्रछायामा हैन यहाँसम्म हामीले ल्याउन सकेको छौँ। उहाँ जस्तो सत्यवादी, उहाँ जस्तो चाहिँ महान व्यक्तित्वलाई हामीले पाइरहेछौँ र यो चाहिँ उहाँको जुन ख्वप कलेजलाई विश्वविद्यालय बनाउने भन्ने उहाँको चाहिँ एउटा सपना हो, त्यो सपना उहाँको जीवनकालमै हामीले चाहिँ पुरा गर्न सकौँ र मलाई लाग्छ यसलाई चाहिँ हामीले चाहिँ अलिकति राम्रोसँग चाहिँ हामीले त्यो गर्न सक्यौँ भने अब हामीसँग ल त एक्ट, हामीसँग चाहिँ विधेयक त अलरेडी छँदैछ हैन। त्यस कारण त्यो विधेयकलाई अहिले यो मौकामा हैन, यो बालेन सरकारको मौकामा हामीले इन्ट्रोड्युस गर्न सक्यो भने मलाई लाग्छ त्यो पास भएर पनि आउँछ, त्यो सहिलोसँग पास पनि गर्न सकिन्छ हैन। त्यहाँ अब यो चाहिँ विश्वविद्यालय बनाउनेमा चाहिँ त्यहाँ पनि फेरि अर्को माफिया छ हैन। अर्को माफिया भनेको चाहिँ चाहिँ यो स्वास्थ्य माफियाहरू। विश्वविद्यालयलाई अब हामीलाई यहाँ दियो भने त हामीले त घोषणा गरिरहेका छौँ 17-18 हजार लाखमा चाहिँ हामी विद्यार्थी निकालिदिन्छौँ भन्छ, जब कि चाहिँ अहिले एउटा विद्यार्थी तयार हुनलाई 1 करोडभन्दा बढी लाग्छ हैन। त्यही डरले चाहिँ ख्वप विश्वविद्यालयलाई चाहिँ ऐनको रूपमा आउन नदिएको हो र त्यसको लागि हामी सङ्घर्ष गर्नुपर्छ, हामी थाक्नु हुँदैन र चाहिँ लागौँ, हामी लागौँ, एकजुट भएर लागौँ। मलाई लाग्छ सहिलोसँग हामीले चाहिँ ख्वप विश्वविद्यालयको ऐनलाई पास गरेर ल्याउन सक्छौँ र ख्वप विश्वविद्यालय यहाँ चाहिँ नारायणमान बिजुक्छेको चाहिँ जीवनकालमै हामीले चाहिँ स्थापना गरेर चलाएर हामीले देखाउन सक्दछौँ र यति नै भन्दै म यहाँहरूसँग बिदा हुन्छु। धन्यवाद।